Namaste. Today I'm going to show you how to make homemade pork curry. तपाईँलाई म आज घरमा बनाउने पोर्क करी, सुँगुरको मासु कसरी बनाइन्छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। अनि यसको लागि चाहिँ हामीलाई इन्ग्रिडियन्ट्स यहाँ चाहिनेछ। इन्ग्रिडियन्ट्समा दुईवटा चप ओनियन, अनि दुईवटा टमाटो, अनि around 2 ounce of coriander, धनियाँ chop, and around 1 pound of pork belly, belly भएको ल्याउनुहोस्। अनि यहाँ गरम मसला हामीसँग छ, यो दुईवटा बे लिभ्स भयो। हामीलाई तेजपत्ता पनि भन्छ नेपालीमा, सुकेको खोर्सानी पड्काउनको लागि। यसलाई यो सिनामोन स्टिक पनि भन्छ नेपालीमा, दालचिनी पनि भन्छ। यसलाई चिरेको दुईवटा खोर्सानी पनि भयो, अनि ल्वाङ सुकमेलहरू भयो, यो जिरा भयो। अनि हामीसँग छ यहाँ चप जिन्जर गार्लिक पेस्ट। अनि हामीसँग छ अर्को यहाँ मिक्स मसला। यसमा चाहिँ मैले 1 spoon chilli powder, 1 spoon coriander powder, 1 spoon cumin powder अनि 1 स्पुन हल्दी पाउडर मिसाएको छु। यसलाई चाहिँ नेपालीमा हामी धनियाँको धुलो, जिराको धुलो, बेसार र यसमा खोर्सानीको पाउडर मिसाएको छु है। अब यसको फर्स्ट स्टेप भनेको चाहिँ हामीले यो काटेको पोर्कलाई यहाँ मैले बोइल गरेको वाटर छ,
यहाँ हामीले बोइल गरिरहेको पानी छ। यो चाहिँ हामीले त्यो सुँगुरको काटेको मासुलाई ब्लान्च गर्न भन्छौँ। त्यो ब्लान्च गर्दाखेरि चाहिँ त्यसको अलिअलि भएको अलिअलि नराम्रो बिग्रेको फ्याटहरू चाहिँ बाहिर जान सक्छ। अनि यसमा चाहिँ हामी अलिकति यो बोइल गरेको पानीमा अलिकति वाइट भिनेगर मिसाइदिन्छौँ। तपाईँले वाइट भिनेगर भेटाउनु भएन भने तपाईँले कागतीको रस पनि मिसाउन सक्नुहुनेछ, लेमन जुस है। अनि यसमा हामीले अलिकति नुन छर्किदिनेछौँ, हल्का लाग्ने गरी है। नुन छर्किदिनु भयो, किनभने यसले चाहिँ भरे मासु पकाउँदा चाहिँ एकदम टेस्टी दिन्छ। यसले चाहिँ एकदम टेस्ट यसलाई भित्रबाट बाहिर निकाल्छ है। अनि त्यसमा अब हामी बोइल गरिरहेको पानीमा चाहिँ हामी बिस्तारै पोर्क मिसाइदिन्छौँ यो सुँगुरको मासुलाई है। यसो गर्दाखेरि चाहिँ हामीले यो जति पनि भएको यो फ्याटहरू हुन्छ, सबै यो बिग्रेको फ्याटहरू, यो छालामा रहेको टक्सिनहरू सबै हामी चाहिँ फ्याँक्न सक्छौँ है। यसलाई यसो गरेर राखेर जम्मा 4 to 5 minutes यसलाई बोइल गरिदिनुहोस् है। 4 to 5 minutes boil गरेपछि यो चाहिँ यसलाई स्ट्रेन गरिदिनुहोस्। यसरी एउटा पानमा ल्याउनुहोस् अनि यो पानमा चाहे जतिको तेल हालिदिनुहोस्। धेरै तेल नहाल्नुहोस्, किनभने सुँगुरको मासुमा जहिले पनि तेल भइरहेको हुन्छ है। हजुरहरूको अनुसार तपाईँलाई कतिको तेल खान मन लाग्छ। यो तेल तात्दै गएपछि यसमा तपाईँले दुई पत्ता तेजपत्ता हालिदिनुहोस्। अनि यसमा हल्का यो सुकमेलहरू हालिदिनुहोस्, ल्वाङहरू हालिदिनुहोस्, दालचिनीहरू हालिदिनुहोस् है। यसलाई धेरै भनेको 1 मिनटसम्म खराउनुहोस् तेलमा, धेरै भनेको 1 मिनटसम्म है, धेरै भनेको 1 मिनट खराउनुहोस् है। जब यो खरिँदै जान्छ तब यसमा सुकेको खोर्सानी पड्काउन सक्नुहुन्छ। 1 मिनट भयो। अब यसमा हामी जिराको गेडा र धनियाँको गेडा पड्काउनेछौँ है। यसलाई 1 मिनट जति नै भुटौँ तेलमा, यसको पनि हल्का कलर चेन्ज हुने गरी है। तपाईँलाई यो गरम मसला जस्तै तपाईँको यो तेजपत्ताहरू भयो, यो सिनामन स्टिकहरू भयो, यो ल्वाङ सुकमेलहरू भयो, यिनीहरूले चाहिँ तपाईँको करीमा फ्लेभरहरू आउनु सक्छ, राम्रो फ्लेभरहरू दिन्छ। यसलाई चाहिँ राम्रो तरिकाले तेलमा खराउनु पर्ने हुन्छ है। अब यति भएपछि यसमा तपाईँले अघि चप गरेको ओनियनलाई यहाँ हालिदिनुहोस्, एड गरिदिनुहोस्। एड गरेपछि यसलाई भुट्नुहोस्, भुट्नुहोस्, यसलाई भुट्नुहोस्। यसलाई अराउन्ड 5 to 10 minutes भुटिदिनुहोस्। जब यो राम्रो तरिकाले खरिँदैन, राम्रो तरिकाले गोल्डन ब्राउन कलर हुँदैन, तबसम्म यसलाई भुट्नुहोस्। ओनियनलाई, गार्लिकलाई, जिन्जरलाई जब तपाईँ जति भुट्नुहुन्छ तेलमा, त्यति यिनीहरूले फ्लेभर र तपाईँलाई टेस्ट पनि दिन्छ। यसलाई हामी भुटौँ। अब 10 minutes. Alright. अब यो अनियन हल्का ब्राउन हुँदै गइरहेछ है, ठ्याक्क ब्राउन हुँदै गएपछि तपाईँले अघि मैले भने जस्तै 5 टु 7 मिनटमा तपाईँले तपाईँको ginger garlic paste, ginger garlic भनेको अदुवा लसुनको पेस्ट चाहिँ यसमा मिसाइदिन सक्नुहुन्छ, ताकि जब तपाईँको प्याज खरिँदै जाँदाखेरि यो जिन्जर गार्लिक पनि प्याज सँगसँगै खरिन सक्छ। तपाईँ अझ इजी हुन्छ, राम्रो टेस्ट पनि दिन्छ, दुईजना एकदम बराबर कुकिङ पनि भइरहेको हुन्छ। अनि यसलाई चाहिँ अब तपाईँले 2देखि 3 मिनटसम्म भुट्नुहोस् यो जिन्जर गार्लिकलाई प्याज सँगसँगै। अनि त्यसपछि अघि हामीले बनाएको मिक्स मसला यसमा तपाईँले यो सबै यहाँ राखेर भुटिदिनु सक्नुहुन्छ यसलाई। यसमा तपाईँले प्याज हाल्नुभयो, प्याजलाई गोल्डन कलर बनाउनु भयो, प्याजलाई खराएर ब्राउन कलर बनाउनु भयो। अनि त्यसमाथि फेरि तपाईँले प्याज सँगसँगै जिन्जर गार्लिकको पेस्ट पनि मिसाइदिनु भयो। त्यो जिन्जर गार्लिकको पेस्टलाई पनि प्याज सँगसँगै तपाईँले 3देखि 4 मिनट भुट्नुभयो। अनि त्यो भुटिसकेपछि तपाईँले अब यहाँ अघि मिक्स गर्नुभएको तपाईँको क्युमिनको पाउडर, कोरिएन्डरको पाउडर, चिली पाउडर, अनि तपाईँको हल्दी पाउडरहरू तपाईँले यहाँ मिक्स गरिदिनु भएको छ। यसलाई धेरै भनेको 2देखि 3 मिनटसम्म भुटिदिनुहोस् यसलाई पनि, किनभने धेरै भुट्नुभयो भने पनि यो एकदम कालो हुन्छ र यसले एकदम जलेको मसलाको बास्ना दिन्छ, त्यो राम्रो हुँदैन। तपाईँले भुट्नु भएन भने नि यसले काँचो मसलाको बास्ना दिन्छ। यसलाई चाहिँ एकदम ठिक्क 3देखि 4 मिनट भुटेर चाहिँ अघि हामीले चप गरेको टमेटोलाई यहाँ मिसाइदिनुहोस्। यहाँ मिसाइदिनुहोस्। र यो मिसाएको टमेटोमा तपाईँले अलिकति नुन हालिदिनु सक्नुहुन्छ, किनभने जिन्जर गार्लिक टमेटो हालेपछि चाहिँ हल्का नुन हालिदिनु भने चाहिँ यसले तपाईँको पानी छोड्नु सक्छ। पानी छोडेपछि के हुन्छ भने तपाईँको ग्रेभी चाँडै सुक्छ र यसबाट राम्रो ग्रेभी बन्नु सक्छ। यसलाई अब तपाईँले भुट्नुहोस् अराउन्ड 5 टु 10 मिनट्स। फेरि यसलाई यसरी भुट्नुहोस्, यसलाई यसरी भुट्नुहोस्, यसलाई यति साह्रो भुट्नुहोस् कि यसको छेउछेउबाट यसले तपाईँको तेल छोड्न सुरु गरोस्। Saute them until they release the oil, red oil on top of the gravies. So it means the gravies are ready and perfect. हामी अब कुकिङको अन्त्यतिर आइपुगेका छौँ। हाम्रो पोर्क करी पनि एकदम राम्रो देखिरहेछ, तपाईँले पनि हेर्न सक्नुहुनेछ। यसले बिस्तारै बिस्तारै साइड साइडमा रातो रातो तेलहरू छोड्दै गएको छ। यसको मतलब चाहिँ यो पाक्यो भन्ने हामीलाई थाहा भयो। यसमा अब माथिबाट अलिकति हरियो धनियाँ छर्किदिउँ अघि चप गरेको। यसले चाहिँ मिठो बास्ना दिएर बास्ना दिनेछ तपाईँलाई। अनि यसलाई हल्का हलाइदिउँ। हल्का हलाएर यसलाई चाहिँ हामीले एकछिन 2 मिनटको लागि छोपेर यसरी राखिदिउँ। त्यो 2 मिनटभित्रमा चाहिँ हामी पास्ताको लागि रेडी गर्नेछौँ है। पास्ताको लागि एउटा स्पुन निकाल्नेछु म यहाँबाट। अनि यो सानो प्यानमा म पास्ता बनाइदिनेछु तपाईँलाई यही ग्रेभीबाट। यो चाहिँ मेरो स्टाइल हो, पास्ता त खास इटालियन हो, तर हामीले पास्ता लभरहरूले चाहिँ पास्तामा यसरी मिक्स गरेर पनि यसलाई खान सक्नुहुन्छ भनेर म देखाएको हो। खानै पर्छ भन्ने पनि छैन, तपाईँले गर्नु सक्नुहुन्छ भनेर गरेको हो। यसो गरिदिनुहोस् है। यसलाई अब अलिकति अझै धनियाँ यसरी राखेर यसलाई छोपिदिनुहोस्। अनि यसलाई अफ गरिदिनुहोस्। पास्ताको लागि यहाँ हामी जानेछौँ। त्यो रेडी भइसक्यो। अनि 85% कुक गरेको पास्तालाई यहाँ मिक्स गरिदिनुहोस्। अनि यसमा पनि तपाईँले धनियाँ र छरिदिनुहोस् है, चलाइदिनुहोस्। यसलाई यसरी चलाउनु सक्नुहुनेछ। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई मैले आजको भिडियोमा कसरी बनाउने, घरमा बनाउने एकदम टिपिकल तरिकाको सुँगुरको मासु र त्यसमा कसरी मिक्स गरिन्छ पास्ता भन्ने कुरो मैले सिकाएको छु, भिडियो बनाएको छु। हजुरले हेर्नु सक्नुहुनेछ र घरमा पकाएर सबै परिवारलाई खुसी साथ दिनुहुन सक्छ, सबै परिवारलाई खुसी बनाउन सक्नुहुनेछ। हामी रेडी भइसक्यो। हामी यहाँ यो करेला अलिकति भातसँग राख्नेछौँ। मैले भनेअनुसार तपाईँले भातसँग पनि खान सक्नुहुनेछ, तपाईँले रोटीसँग पनि खानु हुन सक्नेछ। अनि तपाईँले यो रेडी भएको पास्तालाई पनि प्लेटमा हाल्न सक्नुहुनेछ। र अहिलेको लागि चाहिँ म फेरि छिटो खानेछु।
गरौँ कस्तो भएछ है। अमिलो, पिरो, नुनिलो सबै थोकको बराबर कम्बिनेसन छ। तपाईँले घरमा ट्राई गर्नुहोस्, तपाईँ एकदम लाइक हुनेछ। पास्ता हामी ट्राई गर्नेछौँ। एकदम टेस्टी हो, एकदम स्वादिलो, एकदम टेस्टी।